बिबिए सेकेन्ड सेम र बिबिएम सेकेन्ड सेमको आज हामी एक्सर्साइज 1.7मा जान्छौँ। अब यसमा चाहिँ अब धेरै गाह्रो छैन है, यो नि आज एउटा भिडियोमै भ्याउँछु, सक्दो भ्याउँछु। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको बारेमा छ। यो एउटा च्याप्टर म यो भिडियोमा भ्याउँछु र भोलिबाट त हामी युनिट 2मा फटाफट जान्छौँ है। ल, अब युनिट 1मा हामीले यहाँ सरी एक्सर्साइज 1.7मा चाहिने फर्मुला सुरुमा लेख्छौँ, त्यसपछि र फर्मुला हाल्ने गर्ने। एक्सर्साइज 1.7मा चाहिँ के छ त? प्रोड्युसर एन्ड कन्ज्युमर सरप्लस छ। ल, एक्सर्साइज 1.1मा चाहिँ यो कुराहरू छ है। अब एक्सर्साइज 1.1को फर्मुलामा जाऊँ है। अब सुरुमा हामीले लेख्छौँ यहाँ कन्ज्युमर सरप्लस, कन्ज्युमरको सरप्लस 0देखि क्यू जेरोसम्म जान्छ र यहाँ एउटा फङ्सन आउँछ। किन फङ्सन आउँछ त? जहिले नि कन्ज्युमर भन्यो भने के आउँछ त? यहाँ डिमान्ड फङ्सन आउँछ है। कन्ज्युमर भनेको डिमान्ड हुन्छ नि त, कन्ज्युमर भन्ने के गर्छ त? डिमान्ड गर्छ नि त, त्यही भएर डिमान्ड फङ्सन आयो। तर प्रोड्युसरले त सप्लाई गर्ने हो, प्रोड्युस गर्ने हो। प्रोड्युसर सरप्लसमा के हुन्छ त? प्रोड्युसर सरप्लसमा चाहिँ के हुन्छ थाहा? पिएस लेख्छु ल सर्टकटमा, सिएस। ल, प्रोड्युसर सरप्लसमा के हुन्छ त भन्दा P initial into Q initial हो कि यो इनिसियल हो, यसलाई इनिसियल भनौँ होइन, सुरुको भ्यालु। र जेरोदेखि क्यू जेरो नै हुन्छ, अरू चाहिँ यहाँ के हुन्छ त? सप्लाई फङ्सन हुन्छ। ल, फर्मुलाको फरक हेर्नुहोस् है। अनि डिक्यू हुन्छ, विथ रेस्पेक्ट टु क्यू गऱ्यौँ, त्यही भएर डिक्यू भयो। ल, यति चाहिँ हाम्रो फर्मुला छ। अब हामी सर्ट सर्ट जान्छौँ 1 नम्बरबाट है, टक्क गर्दै जान्छौँ, एकदम सजिलो छ है। जस्तै अब 1को ए नम्बरमै हेर्नुहोस् है। 1को एमा के दिएको छ क्वेसनले भन्दा पी दिएको छ हामीलाई। के दिएको छ त? P equals to 60 minus 2 Q। अब वेन, जब चाहिँ हाम्रो पी इक्वल्स टु 12 छ अरे भन्यो है। अब हाम्रो यो इक्वल्स टु यति छ अरे भन्यो भने यो हाम्रो पी भनेकै पी जेरो हुन्छ, जुन चाहिँ 12 छ। अब हामीलाई फर्मुला निकाल्न के के चाहियो? डिमान्ड फङ्सन त अलरेडी छ हामीसँग, डिमान्ड फङ्सन छ नि है। हामीलाई कन्ज्युमर सरप्लस मात्र पत्ता लगा भने हो। कन्ज्युमर सरप्लसको फर्मुला भनेको डिमान्ड फङ्सन चाहियो, डिमान्ड फङ्सन अलरेडी छ। हामीलाई पी not चाहियो, पी not नि अलरेडी छ। अब हामीलाई चाहियो क्यू। अब क्यू कसरी निकाल्ने भन्दा यो 12लाई लगेर यो इक्वेसन 1मा राखिदिने। मानौँ यो इक्वेसन 1 हो भने यो 12लाई गएर चाहिँ कहाँ राखिदिने? इक्वेसन 1मा राखिदिने भने चाहिँ 12 equals to 60 minus 2 Q यस्तो भयो। अनि 2 Q is equals to 60 minus 12, therefore Q equals to, अब यति गरेर हाम्रो क्यूको भ्यालु आउँछ 60 माइनस 12 भनेको 48 हो। यो भनेको 24। क्यू भनेको कति आयो त? 24 आयो। यसलाई हामीले के पनि भन्न सकिन्छ? क्यू इनिसियल अथवा क्यू not भन्न सकिन्छ। अब फर्मुला लाउने, मैले सिएस लेखेँ है, कन्ज्युमर सरप्लस है। अब सिएस कति हुन्छ? सिएसको फर्मुला भनेको जहिले नि सिआइडी सम्झिनुहोस् न, सिआइआई जस्तो सम्झिनु, सिडी सम्झिनुहोस् न। अब सिडी सुरुमै के आउँछ त भन्दा कन्ज्युमर सरप्लस चाहिँ सिधै डिमान्ड फङ्सन आउँछ कि अरू केही पनि लेख्न पर्दैन भनेर सम्झिनुहोस्, डिमान्ड फङ्सन। अब यहाँ जेरोदेखि कहाँ जान्छ त? क्यू जेरोसम्म जान्छ होइन। अनि त्यसपछि यहाँ के हुन्छ? डिक्यू हुन्छ, minus P zero into Q zero हुन्छ। अब हेर्नुहोस् त, जेरोदेखि क्यू जेरो भनेको 24, डिमान्ड फङ्सन कति दिएको छ? 60 माइनस 2 क्यू, अनि डिक्यूको डिक्यू माइनस पीक्यू भनेको कति? 12, 12 इन्टु 24 गर्ने। अब यसलाई इन्टिग्रेसन गरौँ, 60को कति हुन्छ? 60 क्यू हुन्छ, किनकि हाम्रो क्यूको टर्ममा त्यही भएर एक्स भएको भए यहाँ एक्स आउँथ्यो। माइनस 2 क्यू स्क्वायर बाई कति आउँछ त? तल नि 2 आउँछ। अब सुरुमा 24 लाख अप्पर लिमिट, अनि त्यति राख्यो भने अनि 12 इन्टु 24 भन्यो। अब यो 2 2 त काटियो भनेपछि 60 इन्टु अप्पर सुरुमा 24 राख्ने, 24 माइनस अनि क्यू भनेको 24 स्क्वायर राख्ने रे होइन, अनि माइनस 12 इन्टु 24 भयो। अब हेर्नुहोस् त, मैले यो जिरो किन लेखिनँ भने यसले यहाँ जेरो राख्दाखेरि भ्यालु जेरो गराउँछ, यहाँ पनि जेरो गराउँछ, त्यही भएर मैले जेरो लेखिनँ है। हाम्रो फर्मुला त upper limit minus lower limit हो नि, त्यही भएर अप्पर लिमिट 24 राखेँ, लोवर लिमिट राखेन, किनकि सबै जेरो हुन्छ है। अब यसलाई हिसाब गर्ने, जति आउँछ हाम्रो त्यो चाहिँ एन्सर हो। 60 into 24 minus 24 square भनेको 864 minus 12 into 24 गर्दा हाम्रो 576। ओके, 576 आयो यसलाई सल्भ गर्दा। सो हाम्रो एन्सर चाहिँ यही नै हो। हेर्नु है, कति सजिलो रहेछ है, ट्याक्कै फर्मुला राख्ने गर्ने हो, त्यस्तो गाह्रो छैन। 1को ए गरेँ मैले। अब हेर्नुहोस् बी हजुरले गर्नुहोस्, यस्तै बी जस्तै छ नि त यो क्वेसन, त्यही भएर म चाहिँ यो दुइटामा एउटा गरिदिन्छु कि जुन गरे पनि उही नै हो। यहाँ क्यू मात्र दिएको छ, मैले सी नम्बर गर्छु अनि हजुरलाई के कभर गर्छु त? बी पीको गर्ने प्याटर्न पनि कभर गर्छ, डी पनि कभर गर्छ है त। ल, सी नम्बर गर्छु, 1को सी है। ल, 1को सीमा के हो त? P equals to 200 by Q plus 1।
जसमा क्यू भनेको चाहिँ कति हो त? 9 हो। ल, यहाँ चाहिँ के दियो त? क्यू भनेको 9 दियो भनेपछि हामीले अलरेडी डिमान्ड फङ्सन दिएको छ, 200 by Q plus 1 भनेर डिमान्ड फङ्सन दिएको छ। यो इक्वेसन 1 मानौँ र क्यू भनेको क्यू not नै हो, यो भनेको 9 हो रे। यो 9लाई लगेर यहाँ राखिदियो त पी आउँछ नि त। पी भनेको 200 by 9 plus 1 भनेको 10 हो। 10 कति जा त? 10 20 जा 200 हो। भनेपछि P equals to P naught नै हो नि त। यो भनेको हाम्रो 20 आयो। ल, यो जेरो जेरो काट्यो, 20 आयो पी not. अब क्यू not पनि आयो, पी not पनि आयो, हामीसँग डिमान्ड फङ्सन पनि छ। हामीलाई के निकाल भनेको छ? कन्ज्युमर सरप्लस निकाल भनेको। सो कन्ज्युमर सरप्लस भनेको के हो त? सी पछि डी, सिडी सम्झिने। त्यही भएर हाम्रो यहाँ डिमान्ड फङ्सन आउँछ। सी पछि डी सम्झिने डिमान्ड फङ्सन। अर्को त सम्झिनु पर्यो, लिमिट जेरोदेखि क्यू नटसम्म राख्न पर्यो, होइन? अनि माइनस अनि पी इन्टु क्यू गर्नु पर्यो, P naught into Q naught। अब जेरो, अब क्यू not भनेको कति छ त? क्यू not भनेको हामीलाई 9 दिएको छ। डिमान्ड फङ्सन कति दियो? 200 by Q plus 1 दिएको छ। माइनस पी not कति दिएको छ त? पी not 20 दिएको छ अनि क्यू not त हाम्रो 9 दिएको छ। अब यसलाई इन्टिग्रेसन गरौँ है। तर यसलाई गर्नुभन्दा अगाडि यो 200 त हाम्रो हेर्नु न कस्तो झुक्काइदिन्छ नि। यो 200 त कन्सट्यान्ट टर्म हो। 200लाई यसरी बाहिर राखिदिउँ अनि इन्टिग्रेसन गर्न सजिलो हुन्छ। अब 1 by 1 by Q plus 1लाई integration गरौँ। अब यो क्यू प्लस 1को पावरमा त केही पनि छैन है। त्यही भएर हामीले सिधै लग क्यू प्लस 1 लेख्न सक्छौँ। यदि पावरमा 2 भएको भए, पावरमा 3 भएको भए चाहिँ हामीले लेख्न सक्थेनौँ, त्यसलाई माथि लगेर माइनस गर्नु पर्थ्यो। तर यहाँ पावरमा केही पनि छैन, त्यही भएर हामीले लगको लगाइदियौँ, सिधै फर्मुला लगाइदियौँ। र अनि सुरुमा राख्ने 9, अनि जेरो राख भने हो, अनि 20, अनि 20 इन्टु 9, 2 9 जा 18 हो। अनि त्यसपछि 180 सिधै लेखिदियो है। अब के राख्ने? सुरुमा चाहिँ कति राख्ने त? 200, 200 नै छ। सुरुमा चाहिँ लग क्यूको ठाउँमा कति राख्ने त? 9 राख्ने। Log 9 plus 1 upper limit minus log, अब कति राख्ने त? जेरो राख्ने ना। अब चाहिँ क्यूको ठाउँमा कति राख्ने? 0 plus 1 minus 180 राख्यौँ। यो 200ले सबैलाई मल्टिप्लाई गर्छ, त्यही भएर है, किनकि 200 त सबैको। लग 10, अब लग एलएन, यो एलएन हान्ने, यो एलएन हान्ने, एलएनै लेखेको, एलएन 10 हान्ने। एलएन 10 भनेको 2.30 आउँदो रहेछ है, 9 प्लस 1 10। र एलएन 1 भनेको त जेरो जस्तो लाग्छ हो। ल, एलएन 1 भनेको जेरो, यसको भ्यालु भएन। अब 200 इन्टु एलएन 10 भनेको कति रहेछ त? लग 10 भनेको 2.3025 है। यतिसम्म लेखौँ, 2.3025 minus 180। अब यसलाई यो एन्सर छ नि, यो एन्सरलाई सिधै डिरेक्टली 200 गरिदिउँ भने ठ्याक्कै एन्सरमै आउँछ कि 460.51 आयो। अब माइनस 180 गरिदिउँ न, माइनस हाम्रो 180 छ नि त, गर्दाखेरि 280.5 आयो। 280.5 आयो। हाम्रो के आयो त यो वानको? ओके, 52 मिल्यो छ एन्सर, यही नै आएको छ। ल, 52सम्म लेखाएर रहेछ बुकले, मेरो 51 आयो, केही भएन। ल, यो चाहिँ हामीले के गर्यौँ? वानको सीमा कसरी गर्ने यसलाई सल्भ भनेर गऱ्यौँ। अब हजुरले के, मैले क्यू राखेर पनि सिकाएँ, पी राखेर पनि सिकाएँ, होइन? अब यो हजुरले मजाले आफै गर्नुहोस् है त। सबै क्वेसन मैले गर्दा फेरि अलिकति लामो हुन्छ, छिटो छिटो भ्याउनु छ, त्यही भएर है। अब 2 नम्बरमा जाऊँ। 2 नम्बर नि एकदम सजिलो छ, हेर्दा मात्रै गाह्रो हो, एकदम सजिलो छ। टूको नि एउटा गरिदिए पुग्छ होला है। ल, 2 नम्बरमा के भन्यो? अब चाहिँ प्रोड्युसर सरप्लस निकाल भन्यो। सेम हो, जस्ट फर्मुला यताउति हो। जस्तै अब म कति नम्बर गरेँ? सी र डी गर्छु नि त है। सीमा चाहिँ क्यू राख्छु, होइन, सी र बी र सी गर्छु। ल, किन बी र सी भन्दाखेरि यहाँ अपनवाला छ, अनि यहाँ चाहिँ के छ त? बीमा चाहिँ पी इक्वल्स टु यति छ, यहाँ चाहिँ क्यू इक्वल्स टु यति छ। सिम्पल छ है फर्मुला। यहाँ चाहिँ अब के भन्यो? प्रोड्युसर सरप्लस निकाल भन्यो। प्रोड्युसर सरप्लस निकाल भन्यो। अब टूको बीमा जाऊँ पहिला सुरु। जस्तै P equals to 5 plus 6 Q। अब म बी गर्छु, हजुरले ए र डी आफै गर्नुहोस् है। अनि त्यसपछि बल्ल आउँछ कि यति आयो। अनि पी इक्वल्स टु 29 भनेर यति आयो, होइन? यो भनेको के हो त? पी not हो। यो हाम्रो इक्वेसन 1 दिएको छ। अब क्यू not पत्ता लगाउनु पर्यो। क्यू not पत्ता लगाउनुको लागि त यो पीको भ्यालु लगेर यहाँ राखिदिउँ त। पीको भ्यालु 29 दियो, 29 लगेर इक्वेसन पुटिङ यसरी लेखिदिने पनि हुन्छ। Putting P equals to 29 in equation first, यसरी लेखिदिए पनि हुन्छ। अब 29को 29 भयो। अब बाँकी के रह्यो त? 5 प्लस 6 क्यू। अब के गर्नु पर्यो त? 29 minus 5 equals to 6 Q भनेपछि 29 माइनस 5 भनेपछि त हाम्रो कति कति आउँछ भन्दा 24, 25, 26, 27, 28, 29। Okay, 24 आयो। भनेपछि Q equals to 24 by 6 भयो, होइन? अब त्यसपछि नेक्स्ट स्टेप भनेको हामीले क्यू पत्ता लगाइसक्यौँ, होइन? अब नेक्स्ट स्टेप भनेको यही यो क्यू भनेको पनि हामीले क्यू पनि के गर्छौँ भन्दाखेरि यो क्यू भनेकै क्यू not हो नि त। यसलाई गर्दाखेरि 6 6 4 जा 24, होइन? 4, ओके। क्यू not भनेको हाम्रो यसरी आयो, 4 आयो।
अब पी not पनि छ। अब के हो त, हामीलाई के भने हो? अब प्रोड्युसर सरप्लसमा हामीले के निकाल्नुपर्छ? अब हामीलाई त के भयो, प्रोड्युसर सरप्लस निकाल्नु पर्यो। अब प्रोड्युसर सरप्लस भन्यो भने फर्मुला के थियो हाम्रो? हेर्नुहोस् त, प्रोड्युसर सरप्लस भन्ने बित्तिकै फर्मुला के थियो? P naught Q naught minus, अब के छ, सप्लाई फङ्सन अनि डिक्यू छ। ओके, सप्लाई फङ्सन छ अनि डिक्यू छ भनेपछि P naught Q naught into zero अनि कति हो, जेरो टु क्यू not अनि के छ, सप्लाई फङ्सन डिक्यू। अहिलेलाई हाम्रो सप्लाई फङ्सन भने पनि जे भने पनि अहिलेलाई हाम्रो यही नै हो नि त। फङ्सन त यसरी यो फर्ममा हुन्छ, त्यही भएर हामीले यही फङ्सनलाई यहाँ राख्छौँ है। हाम्रो जे भने पनि फङ्सन यही नै हो, त्यही भएर हामीले यसरी यसलाई यहाँ राख्छौँ। पछि आउँछ कि यसरी पीमा यस आयो भने सप्लाई हुन्छ, पीमा अनि डी आयो भने डिमान्ड फङ्सन हुन्छ। यसरी पत्ता लगाउनुपर्छ दुईवटा इक्वेसन दिएको बेला। अहिले त हाम्रो सिम्पली एउटा दिएको छ, त्यही भएर हाम्रो यही नै के हुन्छ त, सप्लाई फङ्सन हुन्छ है। अब त्यसपछि के गरौँ? पी not कति छ? पी not कति दिएको थियो क्वेसनले? 29 नै दिएको थियो। क्यु not हामीले कति निकाल्यौँ? 4 निकाल्यौँ। जिरो टु क्यु not कति राख्नु पऱ्यो? 4। Supply function 5 plus 6 Q, अनि यहाँ के राख्नु पऱ्यो? डिक्यू राख्नु पऱ्यो। अब त्यसपछि 29 इन्टु 4 गरौँ, 29 इन्टु 4 गरौँ। त्यो गर्दाखेरि 116 आयो। 116 त आयो होइन? अब यहाँ माइनस हुन्छ, मैले के गल्ती गरेँ भनेको त यहाँ माइनस हुन्छ है। ल हो नि, माइनस हो, ल ठिक छ, माइनस हुन्छ। अब त्यसपछि के छ त? नेक्स्ट स्टेप भनेको यसलाई इन्टिग्रेसन गर्ने। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि फाइभको फाइभ क्यू हुन्छ प्लस सिक्स क्यू स्क्वायर जान्छ, तल टू आउँछ अनि यहाँ फोर आउँछ, यहाँ जेरो आउँछ। 116 minus five Q plus two three जा सिक्स, थ्री क्यू स्क्वायर आयो, यहाँ फोर आयो, यहाँ जेरो आयो। अब के गर्ने? Upper limit minus lower limit. यो त जस्ताको त्यस्तै भयो, 116 जस्ताको त्यस्तै भयो। अब अप्पर लिमिटमा कति छ? फोर राख्ने क्युमा भनेपछि five into four plus three into four square गर्ने। जेरो राख्न परेन, किनकि यसले सबैलाई टर्मलाई जेरो गराइदिन्छ, त्यही भएर हामीले जेरो राख्नु परेन। अब यसलाई सल्भ गर्ने, 116 माइनस, अब डिरेक्टली यसरी हालिदिने, five into four plus three into फोरको square गर्दा 48 आयो। सो वान टूको बीको एन्सर चाहिँ कति आयो त? टूको बीको एन्सर 48 आयो। ल ठिक छ, मिल्यो। टूको बीको एन्सर पनि के भयो त? 48 आयो, मिल्यो। अब मैले टूको बी गरिदिएँ होइन, अब म टूको सी पनि गर्छु त्यसपछि त अनि हजुरले ए पनि सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, डी पनि सक्नुहुन्छ। म टूको सी मात्र गर्छु, त्यसपछि थ्रीमा गइहाल्छौँ है। ल टूको सीमा जाऊँ। अब टूको सीमा केही छैन, अलिकति त्यो इन्टिग्रेसन गर्न अलिकति क्वेसन फरक दिएको छ, अरू त ट्याक्कै सेम छ है। अब यसमा चाहिँ when Q equals to 4 दिएको रहेछ है, जब चाहिँ क्यू फोर हुन्छ। अब हामीलाई के थाहा छ? अब हामीलाई के थाहा छ? थाहा छ क्यू भनेकै क्यू not हो र त्यो भनेको फोर। अब हामीले निकाल्नु पऱ्यो, पी not निकाल्नु पऱ्यो। अब यो क्यूलाई ल यहाँ इक्वेसनमा राखिदिने सल्युसन होइन। अब हामीले गिभन इक्वेसन त 10 minus one by Q plus one दिएको छ। अब हाम्रो यो क्यू भनेको त फोर नि, फोरलाई यहाँ राखिदिए त पीको भ्यालु आउँछ। 10 माइनस वान बाई कति छ त यहाँ? फोर छ भनेपछि फोर राख्ने। फोर प्लस वान भनेको फाइभ हो। यता नि फाइभ छैन भनेपछि पी इक्वल्स टु, यता नि फाइभ छैन, एलसिएम लिन पर्यो। अनि 10 भने चाहिँ five, 50 minus one by five गरिदिउँ होइन। 50 माइनस वान भनेको 49 हो। अनि अब के गरिदिउँ भन्दाखेरि पोइन्टमा आउँछ क्या एन्सर है। 50 माइनस वान बाई फाइभ गर्दा त्यही त पोइन्टमा आउँछ, 9.8 आयो। ल पी भनेको कति हो? पी not हो। पी not भनेको हाम्रो 9.8 आयो। अब हामीसँग पी not पनि छ, क्यु not पनि छ, डिमान्ड फङ्सन पनि छ, सिर्फ सप्लाई फङ्सन पनि छ। यही नै हो है अहिलेलाई फङ्सन, सप्लाई डिमान्ड जे भने नि। त्यही भएर मैले अहिले चाहिँ हामीलाई प्रोड्युसर सोधेको, प्रोड्युसर भनेर यो चाहिँ हाम्रो सप्लाई फङ्सन दिएको छ। अब हामीले के गर्नु पर्यो? इक्जाममा लेख्दा फेरि यस्तै लेख्ने, ट्याक्क गिभन। इक्जाममा लेख्दा अलिक मिलाएर supply function P equals to 10 minus 1 by Q plus 1 here यस्तै लेख्नु पर्यो है इक्जाममा लेख्ने अल्टरनेटिभ। Here अब के लेख्नु पर्यो त? Q equals to Q naught equals to 4, यसलाई इक्वेसन वान मानिदिने। Putting Q equals to 4 on equation 1 we get हो, यसरी लेख्नु पर्यो है इक्जाममा चाहिँ। मैले ट्याक्क पढाउनलाई हो। अब we get, अब हामीले के पाउँछौँ त भन्दाखेरि अनि बल्ल P equals to 10 minus one by five, therefore P equals to P naught equals to 9.8 हो। यसरी चाहिँ ल्याङ्ग्वेजमा लेख्ने, मैले चाहिँ सिधै सिकाएको है। ल पी पनि आयो, पी not नि आयो, क्यु not नि आयो। अब नाउ अब हेर्नुहोस् है। अब त्यसपछि अब हामीले के निकाल्नु छ त? Producer surplus. Producer surplus भन्ने बित्तिकै पी पछि सिधै के आउँछ त? P naught into Q naught आउँछ। अनि माइनस अनि जेरोदेखि क्यु नटसम्म अनि के आउँछ त? सप्लाई फङ्सन आउँछ। अनि त्यसपछि आउँछ डिक्यू आउँछ। अब पी not भनेको कति हो? पी not भनेको त 9.8 हो। क्यु not भनेको कति हो? क्यु not भनेको फोर हो। माइनस जेरोदेखि क्यु not भनेको कति हो त? फोर हो। सप्लाई फङ्सन कति छ त भन्दाखेरि 10 minus one by Q plus one dQ छ। ल अब के भयो? अब 9.8 इन्टु 4 गरिदिइहालौँ न है, किन अब त्यो अल्झेर राख्ने होइन। 9.8 इन्टु 4 गर्दाखेरि 39.2 आउँछ। ल, यो गर्दा 39.2 आयो माइनस। अब त्यसपछि के हेर्नुहोस् त, अब यसलाई इन्टिग्रेसन गर्दा 10को इन्टिग्रेसन कति हुन्छ? 10को इन्टिग्रेसन कति हुन्छ? 10 क्यू हुन्छ, किनकि यहाँ डिक्यू छ, त्यही भएर 10 क्यू हुन्छ। माइनस 1 बाई क्यू प्लस 1 भनेको त लग क्यू प्लस 1 हो, हो नि, किनकि यहाँनिर पावरमा 2 3 भन्ने टर्म छैन। 2 3 टर्म भने भए माथि गएर माइनस हुन्थ्यो, त्यही भएर केही टर्म छैन, त्यही भएर हाम्रो लग क्यू प्लस 1 हुन्छ। बाँकी रह्यो 4देखि 0सम्म राख। अब के गर्नु पर्यो? Upper limit minus lower limit गर्नु पर्यो। अब त्यसको लागि 39.2 जस्ताको त्यस्तै छ। अब त्यसपछि क्यूमा सुरुमा 4 राख अरे अनि 0 राख अरे। अब 0 राख्यो भने यो टर्म नै 0 हुन्छ, यहाँनिर लग यहाँ 0 राख्यो भने यो टर्म नै 0 हुन्छ भने चाहिँ 4 मात्र राखौँ। 10, अब यहाँ माइनस साइन छ, 10 इन्टु 4 माइनस लग 4 गरौँ। ल, 39.2 माइनस, ल गरौँ त, 10 इन्टु 4 भनेको 40 भइहाल्यो। लग 4 भने चाहिँ कति हो? लग 4 भनेको 1.3862 हो। अब इन्टु 40 गरौँ है, लग 4 गरौँ सुरुमा अनि इन्टु 4 10 त 40 हो। गर्दा 55.4517 आयो। कति आयो त? 55.4517। त्यसमा 39.2 घटाइदिउँ, 55मा आयो भनेपछि यसलाई माइनसमा आउँछ एन्सर, तर यहाँ अहिले चाहिँ पोजिटिभ नै आउँछ किनकि मैले सिधै गरेँ। ल ल, यसलाई माइनस गर्दाखेरि कति आउँछ त? माइनस 16.251 भनेर एन्सर आयो। ल, टूको सी होइन, कता बिग्रियो नि त, सी त 0.81 आएको छ भनेपछि टूको सी हो नि है। कतै मिस्टेक भएको त छैन हाम्रो। हेर्नुहोस् त, यहाँ यति ठिक छ, 9.8 ठिक छ। यहाँनिर यो लगमा हान्नेमा मिस्टेक भयो कि है, लग 4, ल माइनर मिस्टेक भएर रहेछ, मैले चाहिँ यो मल्टिप्लाई गर्दा मिस्टेक भएर रहेछ। फेरि गरौँ है मल्टिप्लाई। मैले इन्टु गरेको छु कि यहाँ त माइनस छ नि त, त्यही भएर सानो मिस्टेक भयो, त्यही भएर त्यस्तो भिडियो एडिट गर्नुपर्ने समस्या त आएन। यो गर्दा चाहिँ हाम्रो 38.61 आउँछ कि यहाँ माइनस गर्नुपर्ने थियो नि त हाम्रो 10 इन्टु 4 मैले चाहिँ मल्टिप्लाई गरेको छु है, त्यही मिस्टेक भयो है, त्यस्तो ठुलो मिस्टेक होइन है, अलिकति क्यालकुलेसन एरर भयो। 38 पोइन्ट कति आयो त? 61 आयो, 38.61 आयो। अब यसलाई घटाऊँ त, 39.2 माइनस 38.69, 39.2 माइनस 38.61 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा 0.59। ओके, यो चाहिँ हो। ल, 0.59 एन्सर आयो। प्रोसेस मिल्यो नि त, त्यही भएर हाम्रो मिल्यो। क्यालकुलेसन अलिकति यहाँनिर मल्टिप्लाई गरेछु, अरू सबै मिल्यो। ल, वानको सी, टूको सी पनि गरेँ। ल, मैले वानको गरेँ दुईवटा, टूको गरेँ दुईवटा। हजुरले यो सक्नुहुन्छ, म एकदम विश्वास छु कि हजुरले यो भिडियो फुल हेर्नुहुन्छ भने चाहिँ सक्नुहुन्छ, यति विश्वास चाहिँ छ मसँग, त्यही भएर मैले छोडिदिएँ हजुरहरूलाई। ल, अब चाहिँ स्क्वायरवाला क्वेसन आएछ है थ्रीको। अब कति हो त? थ्रीको एबी एउटै एउटै छ। म चाहिँ थ्रीको ए होइन, म थ्रीको बी गर्छु। किन थाहा छ? किन भन्दाखेरि यहाँ पी 14 दिएको छ, तर हाम्रो यहाँ एक्स 4 दिएको छ नि त, त्यही भएर यहाँ एक्स भन्ने टर्म आएको छ, त्यही भएर म थ्रीको बी गर्छु। अब मैले होइन ए पनि गरिदिन्छु, नभए हुन्छ, ए बी गर्छु त, ए पनि गर्छु बी पनि गर्छु, अनि फोरको बरु एउटा छोडौँला है त। ल, थ्रीको एबाट सुरु गर्छु, अलिकति फेरि गाह्रो हुन्छ नि त, अलिकति अब कन्सेप्ट नहुनेहरूलाई, अलिकति नबुझ्नेहरूलाई है। ल, अझ बुझ्नुहुन्छ भने चाहिँ हजुरले स्किप गर्न सक्नुहुन्छ है। ल, थ्रीको एमा हेर्नुहोस् त, पी भने कति दिएको छ? 20 minus x minus x square दिएको छ, हो कि नै? अब पी इक्वल्स टु 14 दिएको छ, यो भनेको पी not हो। अब हामीसँग पी not 14 आइसक्यो। अब यहाँनिर के फरक छ भन्दा अरू क्वेसनहरूमा क्यू दिन्थ्यो, अब हाम्रो यहाँ क्यूको सट्टामा के दिएको छ चाहिँ एक्स दिएको छ, क्यूको सट्टामा एक्स दिएको छ, अरू सबै सेम हो। भनेपछि अब हामीले एक्स not पत्ता लगाउनु पर्यो। एक्स not पत्ता लगाउन त अब यो इक्वेसन 1 हो मानौँ, putting P naught equals to 14 in equation 1, equation 1मा P not चाहिँ 14 राखिदिउँ भनेको छ। अब यति राखौँ हामीले होइन, अब यहाँ 14 राखिदिउँ भनेपछि यहाँ 14 राखिदिनु पऱ्यो इक्वेसन 1मा, 14 equals to 20 minus x minus x square भयो। अब के गर्नु पर्यो भन्दाखेरि यो यिनीहरूलाई यता ल्याइदिउँ न है, पोजिटिभ हुन्छ नि एक्स स्क्वायर, अब यो पनि यता आउँदा प्लस एक्स हुन्छ, यसलाई उता लैदियो भने 20 माइनस 14 हुन्छ, एक्स स्क्वायर प्लस एक्स भइहाल्यो। अनि x square plus x equals to 20 minus 14 भनेको कति हो? 6 हो कि 4 हो? 6 होइन, 20 माइनस 14, अब यस्तो हिसाबमा 6 नै हो। ल, 6 आयो। अब यो 6लाई नि यतै ल्याइदिउँ। अब हेर्नुहोस् है, अब हामीले एक्सको भ्यालु पत्ता लगाउने हो, किनकि हाम्रो एक्स not निकाल्नु भयो। अब यहाँ हेर्नुहोस् त, यस्तो टर्म आयो। अब यसलाई हामीले फ्याक्टराइज गर भनेको हो, यो अरू केही होइन, यसलाई 6लाई पनि यता लिएर आइज अनि एक्सको भ्यालु पत्ता लगा भन्छ। अब यस्तो गर्दा त हाम्रो क्वाड्रेटिक फर्ममा आयो।
क्वाड्रेटिक फर्ममा आउने बित्तिकै हाम्रो दुईवटा इक्वेसन आउँछ, हो कि नै? एउटा पोजिटिभ आउँछ, एउटा नेगेटिभ आउँछ, कि त दुइटै पोजिटिभ आइदिएला। दुइटै पोजिटिभ आयो भने दुईवटा पी, दुईवटा एक्सको भ्यालु आउँछ र दुईवटा भ्यालु आउँछ। यदि दुइटै नेगेटिभ आइदियो भने कुनै पनि लिन मिल्दैन, अनि एउटा पोजिटिभ एउटा नेगेटिभ आउन सक्छ। ल हेरौँ के आउँछ है। अब एक्स स्क्वायर प्लस, अब यहाँ यो मिडल टर्म ब्रेक गर्ने, अब मिडल टर्म ब्रेक गर्ने यस्तो नम्बर खोज्ने जसले मल्टिप्लाई गर्दा 6 र प्लस माइनस गर्दा 1 आउनु पर्यो। 3 2 जा 6 भयो, अनि 3 माइनस 2 पनि 1 हो, ट्याक्क मिलेछ। ल नम्बर पनि भेटियो। भनेपछि एक्स स्क्वायर प्लस 3 एक्स, यसलाई मल्टिप्लाई गर्यो, 2 x minus 6 equals to 0। यो नि बुझ्नुभयो। एक्स कमन आयो, x plus 3 minus 2 common आयो, एक्स माइनस माइनस प्लस, अनि यहाँ कति आउँछ? 2 3 जा 6 भयो, कमन लिएँ। अब यहाँबाट आयो एक्स प्लस 3, त यहाँ दुइटाबाट एउटा बाँकी रह्यो होइन, अनि अर्को के बाँकी रह्यो? एक्स माइनस 2 बाँकी रह्यो इक्वल्स टु 0। भनेपछि आइदर कि त एक्स भनेको x plus 3 equals to 0 हो, अर एक्स भनेको x minus 2 equals to 0। अब हेर्नुहोस् त, एक्स is equals to, अब 3लाई उता लैदियो भने त माइनस 3 आयो, भनेपछि अनि एक्स is equals to 2लाई उता लैदियो भने त 2 आयो। अब त्यो नेगेटिभलाई त लिने होइन नि त, भनेपछि टेकिङ पोजिटिभ, भनेपछि त हामीले जहिले पनि पोजिटिभ भ्यालु लिने सरप्लस निकाल्दा, टेकिङ पोजिटिभ भ्यालु। सो भनेपछि एक्स भनेको एक्स not भनेको हाम्रो 2 आयो। ल यसरी एक्सको भ्यालु निकाल्यौँ, थ्रीको एमा निकाल्यौँ नि है। अब हामीले के गर्छौँ, अब पी not पनि छ, एक्स not पनि छ। अब क्यूको ठाउँमा एक्स मात्रै भयो, अरू सबै सेम हो, क्यूको ठाउँमा एक्स मात्रै भएको। अब हाम्रो फर्मुला के छ, के सोधेको छ हामीलाई? कन्ज्युमर सरप्लस। कन्ज्युमर सरप्लस भन्ने बित्तिकै सिडी सम्झिनुहोस्, सिडी सम्झिनुहोस्। कन्ज्युमर सरप्लस भन्ने बित्तिकै सी भनेको कन्ज्युमर र डी भनेको चाहिँ डिमान्ड फङ्सन आइहाल्छ। जेरोदेखि एक्स नटसम्म राखौँ होइन, अनि यहाँ सिडी सम्झिने, डिमान्ड फङ्सन गरिदिने। अनि त्यसपछि त हाम्रो formula minus P naught into, अनि यो क्यू not, Q not हो, हामीले एक्स क्यू not हो, क्यूको ठाउँमा हाम्रो के छ त? एक्स छ, त्यही फरक छ। अब जिरो एक्स not कति आयो? 2 आयो। डिमान्ड फङ्सन कति हो त? 20 minus x minus x square। अब यहाँ के हुन्छ? डी एक्स हुन्छ, किनकि हाम्रो एक्सको फर्ममा आयो, यहाँ क्यू भएको भए यहाँ क्यूको फर्ममा हुन्थ्यो, त्यही भएर एक्स भयो। माइनस, अब यो भनेको त 2 इन्टु पी not कति हो त? पी not 14 छ, पी not 14 लेखिदिएँ। अब यसलाई इन्टिग्रेसन गरौँ, 20को integration 20 x minus एक्सको integration x square by 2 minus x स्क्वायरको integration x cube by 3 भयो। अब यो 2 यहाँ आयो अप्पर लिमिट, यो 0 यहाँ आयो, माइनस 14 2 जा कति हुन्छ? 4 2 जा 28 हुन्छ क्या हो, त्यही पनि क्यालकुलेटर हान्न मन लाग्छ, 28 नै हो। ल 28 भयो। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ हामीले। अब त्यसपछि अब इन्टिग्रेसन गरेपछि सुरुमा 2 राख्ने अनि त्यसपछि 0 राख्ने, upper limit minus lower limit। तर लोवर लिमिट 0 राख्दा सबै भ्यालु जान्छ नि, हो सबै भ्यालु जान्छ, त्यही भएर हामीले 2 मात्र राखौँ, अप्पर लिमिट मात्र राखौँ भनेपछि कति राख्नु पर्यो त? यहीँ गरिदिन्छु ल एउटै पानामा। भनेपछि अब हाम्रो 20 एक्स भनेपछि 20 इन्टु कति राख भनेको छ? 2 राख भनेको छ। 20 into 2 minus 2 square by 2 minus 2 cube by 3, यो यतिलाई गर्ने अनि यसलाई चाहिँ केसँग घटाइदिने? 28सँग घटाइदिने। यति गरेपछि त हाम्रो एन्सर आयो। भनेपछि 20 2 जा 40 भयो, माइनस 2 2 जा 4 भयो, 4 डिभाइड बाई 2 भनेको त 2 नै भयो, माइनस 2को क्युब भनेको 8, 8 बाई 3 भयो यहाँ त होइन। अब सिधै एकैचोटि क्यालकुलेटरमा हालिदिने भयो कि, यस्तो इरर हुन्छ आफूलाई विश्वास, मलाई त अलिकति डर लाग्छ कि अलिकति इरर छ हुन्छ जस्तो लाग्छ कि, अलि आत्तिएर गर्छु कि मैले, त्यही भएर म चाहिँ सिधै क्यालकुलेटरमा यसरी गर्छु त हालिदिन्छु। अब क्यालकुलेटरमा हान्दाखेरि 2को पावरमा 3 राख्यौँ अनि डिभाइड बाई 3 हो, डिभाइड बाई 3 भयो। यति टर्म भनेको कति रहेछ त? यति टर्म भनेको 35.33 रहेछ होइन। 35.333 माइनस 28 आयो, भनेपछि माइनस 28 गर्दाखेरि हाम्रो एन्सर आउँछ 7.33333, 7.333 आयो। भनेपछि हाम्रो थ्रीको एको एन्सर आयो 7.33। अब चेक त गर्नु पर्यो होइन, थ्रीको एको एन्सर त चेक गर्नु पर्यो। 22 बाई 3 आयो, 22 बाई 3 नै आएको छ। यो भनेको 7.333 हो है, त्यहाँ अप्परमा दिएको छ। ल थ्रीको ए बुझ्नुभयो नि अलिकति के फरक छ भन्दा, फेरि एकपटक रिपिट गरिदिन्छु कि क्यूको ठाउँमा हाम्रो एक्स छ, अरू सबै सेम छ। अनि यहाँ चाहिँ अलिकति एक्स निकाल्न अलिकति गाह्रो भएको छ, किनकि यहाँ स्क्वायर आयो, स्क्वायर आएपछि हामीले चाहिँ यसरी सल्भ गरेर निकाल्नुपर्छ, अरू चाहिँ सबै सेम छ, केही पनि गाह्रो छैन थ्रीको ए। अब हेर्नुहोस् त, मैले थ्रीको ए गरिदिएँ, अब थ्रीको बी आफै सोच्नुहोस् न, थ्रीको बीमा केही छैन त, के छ? अब एक्स नै 4 दिएको छ, यहाँ चाहिँ पी 14 दिएको थियो र हाम्रो पी not थियो, एक्स not निकाल्यौँ। अब एक्स not छ, पी not निकाल्ने, एक्स not भएपछि त अब एक्सको भ्यालुलाई हामीले यहाँ राखेपछि त पी त सिधै आयो नि, हो एक्सको भ्यालु यहाँ राखेपछि पी सिधै आयो, एक्स not पनि आयो, पी not पनि आयो, त्यसपछि त फर्मुला राखेर गर्न त आइहाल्छ है। ल थ्रीको बी मैले हजुरलाई छोडिदिन्छु, आएन भने मलाई फेसबुकमा मजाले मेसेज गर्नुहोस्, एनसी स्टडी भन्ने सर्च गर्नुहोस्, ग्रुपहरूमा जोइन गर्नुहोस्, ग्रुपमा सोधे नि हुन्छ, फेसबुकमा सोधे पनि हुन्छ है। ल अब हामी कति नम्बरमा जाऊँ त? फोरमा जाऊँ है। 4 नम्बरमा यहाँ टियुमा सोधेको रहेछ बिबिएमा है। अब 4 नम्बरको अब हेरौँ, 4 नम्बरमा नि के सोधेको? प्रोड्युसर सरप्लस सोधेको छ। सेम क्वेसन हेर्नुहोस् न, यहाँ अघि कन्ज्युमरको सरप्लस सोध्यो, अहिले प्रोड्युसरको सरप्लस सोध्यो, तर त क्वेसनको प्याटर्न हेर्नुहोस् न, प्याटर्न सेम छ नि। पी दिएको छ, पी दिएको छ, पी not दिएको छ, एक्स not निकाल्ने, अनि पी not पनि भयो, एक्स not पनि भयो, अनि के गर्ने त? प्रोड्युसर सरप्लसको फर्मुला लाएर यसलाई सल्भ गर्ने। फोरको ए भयो, तर म फोरको बी गर्छु है, किनकि फोरको ई अलरेडी इक्जाममा आएको छ। त्यही भएर फोरको बी गऱ्यो भने हजुरले माथिको सबै सक्नुहुन्छ, त्यही भएर फोरको बी गर्छु है। अब भिडियो लामो भए पनि हेर्नु होला है, राम्रोसँग पढ्नुपर्छ अब पढ्ने बेल त। ल, फोरको बीमा के छ हेर्नुहोस् त। The supply function of newly produced mouse for a computer। एउटा कम्प्युटरको सप्लाई फङ्सन इक्जाममा लेख्ने तरिकाले सिकाउँछु है। इक्जाममा लेख्ने तरिकाले चाहिँ supply function P equals to, इक्जाममा यसरी लेख्नु है, 20 plus 3 x square। Producer surplus, find the producer surplus if supply is 3। Supply भनेको के हो? सप्लाई भनेको चाहिँ हाम्रो यसमा चाहिँ पख्नुहोस् है, सप्लाई भनेको पी हो, सप्लाई भनेको पी हो र एक्स भनेको, क्यू भनेको क्वान्टिटी हो। भनेपछि सप्लाई भन्ने हामीले चाहिँ पी मान्छौँ है। Producer surplus is supply is 3, yes, supply भनेको पी नै हो। भनेपछि पी चाहिँ हाम्रो 3 दिएको छ। यो सप्लाई फङ्सन भयो, यो सप्लाई भयो 3। अब हामीले के पत्ता लगाउनु पर्यो? Producers surplus PS is equals to what? अब अहिले हामीले सर्टकटमा लेखिदिउँ नि, अब तल फुल लेख्न परेन। नाउ अब यो इक्वेसन 1 भयो है मानौँ। Now putting P equals to 3 in equation 1, हामीले के पाउँछौँ? यसरी लेख्नु पऱ्यो है इक्जाममा। हामीले के पाउँछौँ त? We get 20 plus 3 into a 3 into x square। P भनेको त 3 छ नि त, 3। यो पीको ठाउँमा हामीले 3 राख्यौँ, 20 plus 3 into x square। अब के गरौँ त? 3 minus 20 equals to 3 x square। अब यहाँ कता कता मिस्टेक त भयो, कता भयो हेरौँ है त। कस्तो मिस्टेक भयो जस्तो मनमा आयो भनेको माइनस 17 हो, इक्वल्स टु हो, ठिक छ, ठिक छ, माइनस 17 एक्स स्क्वायर भयो। अब minus 17 divide by 3, therefore x square equals to पोइन्टमा आउँछ कति आयो? 5.66, माइनस 5.66 आयो है। 5.66 आयो भनेपछि अब हाम्रो यहाँ अलिकति मिस्टेक भयो, यो काटिदिउँ है। कहिलेकाहीँ काट्नुपर्छ, अब के गर्ने होइन। मेरो मिस्टेक के भयो भन्दा यो सप्लाई फङ्सन त ठिक छ, सप्लाई फङ्सन भनेको सप्लाई फङ्सन पी भनेको 20 plus 3 x square ठिक छ, तर यो हाम्रो जुन सप्लाई दियो नि, जहिले नि यो सप्लाई भनेको यो 3 भनेको चाहिँ हाम्रो एक्स रहेछ के, मैले क्वान्टिटी भनेको थिएँ नि, त्यो होइन। सप्लाई भनेको चाहिँ हाम्रो के रहेछ त? डिमान्ड सप्लाई भनेर हामीले इकोमा पढेको थियौँ नि, होइन? हो, सप्लाई भनेको चाहिँ के हो त? हामीले के दियौँ नि, सप्लाई के गऱ्यौँ हामीले भनेपछि एक्स गऱ्यौँ कि सप्लाई, त्यो रहेछ सप्लाई फङ्सन, यो सप्लाई भनेको। त्यही भएर अब हामीले यहाँ के गर्छौँ? सप्लाईमा चाहिँ एक्स भनेको चाहिँ 3 रहेछ, 3 भनेको एक्स not हो। अब एक्स not पनि छ, अब पी not निकाल्नु पर्यो। पी not निकाल्नको लागि त हामीले एक्स नटलाई लगेर यहाँ राखिदिनु पर्यो। भनेपछि P equals to 20 plus 3 into 3 square गर्नु पर्यो। अब हो, 20 plus 3 3 जा 9, 9 3 जा 27 हुन्छ, भनेपछि 27 भयो होइन। अब 27 प्लस 20 भनेको 47 हो कि? 47 आयो हो। पी भनेको 47 आयो। पी भनेकै पी not हो नि त। पी not भनेको कति आयो? 47 आयो। भनेपछि हाम्रो सप्लाई भनेको जहिले पनि सम्झिनु, सप्लाई भन्ने बित्तिकै एक्स, सप्लाई भन्ने बित्तिकै एक्स, एस एक्स, यसरी सम्झिनु। एक्स, सप्लाई भनेको एक्स हो भनेर सम्झिनुहोस् है। त्यही मिस्टेक भएको, अरू ठिक छ। अब यस्तो थाहा हुन्छ कि गर्दा गर्दै अब माइनसमा एन्सर आयो, यस्तो त माइनसमा मिल्दैन। अनि मैले एकपल्ट पज गरेर हेरेँ होइन, मलाई पनि त अब कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, हो, त्यही भएर चाहिँ मेरो यहाँ मिस्टेक भएको रहेछ, तर मैले बेलैमै थाहा पाएँ। ल, यो भनेको कति रहेछ त? 47 रहेछ है। सप्लाई भनेको 47 रहेछ। अब भनेपछि अब के गर्नु पर्यो त? अब त फर्मुला लाउनु पर्यो, अरू त केही पनि चाहिएन। पी not पनि आयो, एक्स not पनि आयो, सप्लाई फङ्सन नि छ। के सोधेको छ हामीलाई? Find the producer supply surplus, PS भन्ने। PS भन्ने बित्तिकै सुरुमा त के गर्नु पर्यो त? P naught into Q naught हो। क्यूको ठाउँमा एक्स राख्यौँ, अनि माइनस जेरोदेखि एक्स not. अनि यहाँ के हुन्छ त? ऐकोमा सिडी थियो भने अब यसकोमा, ऐकोमा सिडी थियो भने यसमा पी, अब यसमा सप्लाई फङ्सन हुन्छ, पिएस हुन्छ सप्लाई फङ्सन है। ल ठिक छ। अनि यहाँ डी एक्स हुन्छ विथ रेस्पेक्ट टु एक्स, किनभने यहाँ एक्स छ। अब पी not भनेको कति छ त? 47 छ।
एक्स भनेको थ्री छ, माइनस अब कति राख्ने? Zero to x not भनेको कति छ? एक्स not भनेको हाम्रो थ्री दिएको छ, थ्री भयो। अब सप्लाई फङ्सन कति दिएको छ त? 20 plus three x square दिएको छ। यसलाई उतापट्टि सल्भ गरौँ है। ल, यसरी यतापट्टि लेख्यौँ होइन, अहिले के क्वेसनलाई मैले रिपिट लेखिदिएको। अब हामीले के गरौँ? 47 इन्टु थ्री गरिहालौँ है टक्क। 47 into three 141 भयो, 141 माइनस अब के गर्नु पर्यो? यसलाई इन्टिग्रेसन गरौँ। 20को 20 एक्स भयो, यसको चाहिँ three x cube by three भयो। यहाँ थ्री छ, यहाँ जिरो छ, यो थ्री थ्री यो थ्री त काटिन मिल्यो है। अब त्यसपछि 141 माइनस अब के राख्ने? थ्री राख्ने, जेरो राख्यो भने त सबै जेरो हुन्छ, त्यही भएर 20 into three plus three cube भयो। अब सुरुमा यसलाई प्लस गर्नु पऱ्यो है, 141 इक्वल माइनस अब के गर्नु पऱ्यो त? 20 into three plus three cube भयो। अपरमा केही आउँछ? आउँदैन। ल ठिक छ, यो भनेको 87 आयो, 87। अब 141 माइनस 87 गर्ने, गर्दाखेरि हाम्रो 54 आउँछ। भनेपछि हाम्रो एन्सर कति रहेछ त? फोरको बीको एन्सर चाहिँ कति रहेछ? फोरको बीको एन्सर 54। ल ठिक छ, मिल्यो। भनेपछि अब हामीलाई यति क्वेसनमा सेम छ, हेर्नुहोस्, 1 2 3 4 सेम छ। जस्ट केले झुक्कायो थाहा छ? एउटा यहाँ एक्स दिएर छुट्टै झुक्कायो, माथि माथि त क्यू थियो, 81 एक्स आएर झुक्कायो। अर्को चाहिँ यहाँ सप्लाई थ्री भन्यो। अब सप्लाई थ्री भन्ने बित्तिकै के बुझ्यो त? सप्लाई भन्ने बित्तिकै के बुझ्यो त? सप्लाई भन्ने बित्तिकै एक्स हो भनेर बुझ्यो। यति मात्र कुराले झुक्कायो, अरू सबै के रहेछ त? एकदम नर्मल र के रहेछ त? सेम रहेछ है। अब हामी यस्तो गरौँ, आजको भिडियो चाहिँ पार्ट 2 नै बनाउँछु म, अहिले भर्खरै बनाउँछु, बनाउनु त अलिकति लामो भयो नि त, त्यही भएर चाहिँ यो चाहिँ पार्ट वानमा 1 2 3 4 भयो है। हजुरले यति बेसिक सिक्दै गर्नुभयो। अब मैले 5 6 7 8 9।